नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई राक्षसको लोक कथा सुनाउन जाँदैछु। यस कथालाई मोतीलाल पराजुलीज्यूले सङ्कलन गर्नुभएको हो। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। एका देशमा पहाडको काखैमा खेती किसानी गर्ने र गाईबस्तु पालेर आफ्नो जीविका चलाउँदै आएका किसानहरू चौपट्टै मिलेर बसेको एउटा सुन्दर गाउँ रहेछ। त्यस गाउँको नजिकै घना वन जङ्गल र गाईबस्तु चर्ने ठुलो फराकिलो खर्क रहेछ। एक दिन त्यस गाउँमा ठुलो आपत आइलागेछ। कुरा के भएछ भने त्यस दिन 10-12 जना महिला सधैँ जस्तो घाँस दाउरा लिन भनेर वन गएका रहेछन्। धेरै टाढा गएर घाँस दाउरा गर्दाखेरि उनीहरू यताउति छरिएछन् अनि घाँस दाउराका लागि आआफ्नो भारी तयार गर्दै रहेछन्। त्यत्तिकैमा एउटी महिलालाई एउटा अजङ्गको राक्षसले देखेछ र तिनलाई समातेर खाने सुर कसेछ। ती महिलाले चिच्याएर हार गुहार गरिन्, आमै नि! त्यस डरलाग्दो राक्षसले त ती महिलालाई आफ्नो लामा लामा नङ्ग्राले चिथोर्दै पो रहेछ। अरू महिलाले राक्षसको अगाडि केही गर्ने हिम्मत गरेनछन्। सबैजना डराएर रुँदै कराउँदै आफ्नो गाउँमा गुहार माग्न गए। घाँस दाउरा गर्न वनमा गएका महिलाहरू कराउँदै गुहार माग्दै गाउँमा आएको देखेपछि सबै गाउँलेहरू जम्मा भए। उनीहरूले वनमा भएको उपद्रवको बारेमा सबै जानकारीहरू पनि लिए। त्यस राक्षसलाई नमारी भएन भनेर सबै गाउँलेले सल्लाह गरेछन्। आफ्नो घरमा भएको खुकुरी, तरबार र बन्चरो जस्तो घरेलु हात हतियार लिएर उनीहरू राक्षस भएको ठाउँतिर पुगे। गाउँलेहरूले हल्ला खल्ला गर्दै राक्षसमाथि ढुङ्गा वर्षाउन थाले। बाबै नि! त्यस नरभक्षी राक्षसले आफ्नो शरीर फुलाउँदै लगेर एउटा पहाड जत्रो बनायो। उसले उल्टै गाउँलेहरूलाई थर्काउँदै तर्साउँदै भन्न थाल्यो, हेर मनुवा हो, यस महिलाको काल आजै आएको थियो र मलाई पनि बिछट्टै भोक लागेको हुनाले मैले यसलाई खाइदिए। अब तिमीहरूले पनि मलाई जिस्कायो भने म तिमीहरूलाई पनि एक एक गरी अहिले खाइदिन्छु। यसो भनेर मुख आ गर्दै लामा लामा दारा देखाउँदै राक्षस आफूमाथि ढुङ्गा वर्षाउने गाउँले माथि नै जाइलाग्न थाल्यो। त्यसपछि त एउटी महिलालाई बचाउन खोज्दा सारा गाउँलेको ज्यानै जाने भो भन्ठानेर सबै गाउँलेको सातो पुत्लो गयो। गाउँलेहरू भागाभाग गर्दै गाउँतिर झरेछन्। भागिरहेका गाउँलेलाई चिच्याउँदै र गर्जँदै राक्षसले भन्यो, ए गाउँले हो, कति भाग्छौ? भोलि गाउँमै आएर तिमीहरू सबैलाई खाइदिन्छु। कि तिमीहरूले दिनकै मलाई एउटा एउटा मान्छे पठाउने गर। त्यसपछि गाउँलेहरू सबैजना नजिकैको चौतारामा भेला भए। गाउँका एकजना भलाद्मीले भने, हेर गाउँलेहरू हो, यदि राक्षसबाट बच्ने उपाय छ भने सोचौँ, नत्र भने सबै एकै पटक मर्नुभन्दा त यस राक्षसलाई हरेक दिन एक एक जनाको दरले आहारा पुर्याइदियौँ। गाउँलेको सल्लाह पनि मिल्यो र उनीहरू अर्को दिन बिहानै वनमा गए। उनीहरूले राक्षससँग भने, हे राक्षस, हे काल, तिमी नरिसाउ, हामी तिम्रो आहाराको व्यवस्था गरिदिनेछौँ।
त्यसपछि अघिल्लो दिनदेखि पहाड जत्रो पारेको जिउ राक्षसले सानो बनायो। गाउँलेहरूले दैनिकै एक एक जना मान्छे पठाउने गर्छु भनेपछि मात्र राक्षसले भन्यो, हे मनुवा, त्यसो भए तिमीहरूले मलाई दैनिक एक मान्छे र एक मुरी अन्न दिन्छौ भने मात्र म तिमीहरूलाई केही गर्दिन, नत्र भने त म तिमीहरूको गाउँ नै उजाड बनाइदिन्छु। यसरी राक्षसले कालै नआएका मान्छेलाई समेत खान थाल्यो। काल आएका मान्छेलाई मात्र खानु भन्ने विधिको उल्लङ्घन गर्न राक्षसले थाल्यो। राक्षसको ठाउँबाट फर्किएपछि गाउँलेहरूले एउटा नियम बनाएछन्। हरेक मानिसहरूको पालो बाँधेछन्। आफ्नो पालो पर्दाको दिनमा एक मुरी अन्न र एकजना मान्छे राक्षसको आहाराको निम्त जानै पर्ने नियम गरेछन्। त्यसरी नै दिनहरू बितिरहेका थिए। एक दिनको कुरा हो, राक्षसको आहारा बन्ने एउटा गर्भवती महिलाको पालो परेछ। उनको लोग्ने परदेश गएको र सासू ससुरा समेत मरिसकेको हुनाले उनी घरमा एक्लै बसेकी रहेछिन्। आफू एक्लै भएको हुनाले आफू बाहेक अरू मानिस आहारा पठाउनको लागि कोही भएनछ। आफ्नो पेटमा हुर्कँदै गरेको बच्चाको मायाको कारणले गर्दा उनलाई राक्षसको आहारा हुन पनि मन लागेनछ। त्यसैले त एक मुरी अन्न भरेर घरको पिँढीमा राखी आफू भने भागेर माइतीतिर टाप कसिछिन्। दिउँसो 12 बजेसम्म पनि आफ्नो आहारा नआएपछि त्यो राक्षस गाउँको नजिकै झरेछ र गाउँ नै थर्कने गरी कराउन थाल्यो। यसरी राक्षस कराएपछि गाउँलेहरू पालो परेकी महिलाको घरमा गए। उनले त्यहाँ एक मुरी अन्न छुट्याएर राखेको पनि देखे, तर कति खोज्दा पनि ती महिलालाई भने देखेनछन्। राक्षस पनि रिसाउँदै राता राता आँखा पार्दै त्यही गाउँमा नै आइपुग्यो। त्यसपछि गाउँलेले राक्षससँग भने, आज पालो परेकी महिलाले धोका दिइन्, आज अन्न खाएर यही घरमा बस्नुहोस्, बरु भोलिबाट शर्त गरे अनुसारको तपाईलाई आहारा दिनेछौँ। राक्षस त्यस दिनदेखि त्यही महिलाको घरमा बस्न थाल्यो। गाउँलेहरूले पनि शर्त बमोजिमको आहारा राक्षसलाई त्यसै घरमा दिन थाले। उता ती महिला भने माइतमा नै बस्न थालिन् र 4 महिनापछि तिनले एउटा छोरो पनि जन्माइन्। उनले छोराको नाम कालजीत राखिछन्। समय बिस्तारै बित्दै गयो। छोरो पनि ठूलो हुँदै गयो। लगभग 10-12 वर्ष यत्तिकै बित्यो। एक दिन कालजीत मावली गाउँका साथीहरूसँग खेल्दै थियो। त्यतिकैमा उसको साथीले बुबा र घर दुवै नभएको भतुवा भनेर कालजीतलाई गिज्याउन थालेछ। आफ्नो बुबाको माया नपाएको कालजीतको मनमा भतुवा भन्ने वचन बाणले बेसरी घोच्यो। ऊ रन्थनिँदै घर आयो। त्यसपछि उसले आफ्नो आमासँग सोध्यो, आमा, हाम्रो घर कहाँ हो? अनि मेरो बुबा चाहिँ कहाँ हुनुहुन्छ नि? छोराले एक्कासी यस्तो प्रश्न गरेको सुनेर ती महिलाले छोरालाई धेरै सम्झाउने प्रयास गरिन्, तर छोरो भने मरिकाटे मानेनछ। त्यसपछि लाचार भएर ती महिलाले आफ्नो पूर्व कथा बेली विस्तार लगाइन्। साहसिलो केटो कालजीतले साथीको हेपाई र वचन बाण खप्नुभन्दा त आफ्नै घर जानु जाति ठानेर उसले आफ्नो घर जाने निधो गर्यो। यो निर्णय सुनेर आमा साह्रै नै आत्तिइन्, तर कालजीतले आमालाई सम्झायो र बाटामा खाने खाजा पनि तयार गर्नु भनेर भन्यो। आमाले पनि मिठो रोटी पकाइन्। कालजीतले ती रोटीहरू झोलामा राख्यो र आफ्नो घरतिर हिँड्यो। गाउँ पुगिसकेपछि गाउँलेहरूसँग सोधपुछ गरेर उसले आफ्नो घर पत्ता लगायो।
आफ्नो घरमा राक्षस बस्ने गरेको कुरा पनि उसले चाल पायो। ऊ आफ्नो घरमा जाँदा ढोका बन्द गरेको देखेर ढोका ढकढकाएछ। भित्रबाट राक्षसले गर्जन्दै भनेछ, कसको यत्रो हिम्मत मेरो घरको ढोका ढकढकाउने? मामा, म तपाईको भान्जो, म तपाईको भान्जो हुँ क्या? कालजीतले राक्षसलाई बाहिरबाटै भन्यो। भान्जो साइनो सुन्ने बित्तिकै राक्षसले ढोका खोलिदियो। कालजीत भित्र पस्यो र ल मामा खानुहोस् भन्दै आफ्नी आमाले बनाएको मिठो मिठो रोटी राक्षसलाई खान दियो। राक्षसले चिल्ला र गुलिया रोटी असाध्यै मिठो मानेर खायो र कालजीतसँग खुसी हुँदै भन्यो, ओहो भान्जा, रोटी त ज्यादै मिठो पो रहेछ। त्यसपछि कालजीतले भन्यो, हेर्दै जानुहोस् न मामा, म तपाईलाई अझै कति मिठो मिठो कुराहरू खुवाउँछु। यसरी कालजीतले हरेक दिन गाउँमा गएर मिठो मिठो खानेकुराहरू ल्याएर राक्षसलाई खुवाउन थाल्यो र आफू भने राक्षससँग मिलेर बस्न थाल्यो। कालजीत र राक्षस सँगसँगै बसेको देखेर गाउँलेहरू पनि छक्क परे। त्यो राक्षस घरबाट कहिले बाहिर जाँदैन रहेछ। गाउँलेहरूले पनि राक्षसको खानेकुरा त्यसै घरमा नै ल्याइदिने गर्थे। राक्षसले गाउँलेहरूलाई यसरी दुःख दिएको र आफ्नो घर कब्जा गरेर बसेको कालजीतलाई पटक्कै मन परेको थिएन। त्यसैले एक दिन उनले राक्षसलाई भन्यो, मामा, तपाई यो घरबाट किन बाहिर जानुहुन्न? तब राक्षसले भन्यो, बाहिर गएर के गर्ने? हेर न भान्जा, मलाई त अन्त जान त फिटिक्कै मनै छैन। तर भगवानले मलाई काल आएका मान्छेलाई मात्र खानु भनेर अराउनु भएको थियो। तर मैले त्यो काममा ठुलो गल्ती गरेको छु। त्यसैले भगवानसँग माफी माग्नको लागि जान चाहिँ मलाई ठुलो इच्छा छ। ए मामा, त्यसो भए तपाई भगवानलाई भेट्न आजै गइहाल्नुहोस्। यस्तो कुरामा ढिलो किन गर्नु? बरु के जाँदा भगवानसँग मेरो परम आयु पनि सोधेर आउनुहोस् है। राक्षसले भान्जोको कुरा नकार्न सकेन। उसले हुन्छ भनेर गयो, तर ऊ पछि चाहिँ गएनछ, किनभने उसलाई एकातिर चाहिँ भगवानले के भन्नुहोला भन्ने डर भएछ अनि अर्कोतिर बसी बसी खाने बानी परेर राक्षस अल्छी भइसकेको रहेछ। कालजीतले दिनकै दिनकै यो कुरा दोहोऱ्याउन थालेपछि र साह्रै करकर गरेपछि राक्षस एक दिन भगवानलाई भेट्न भनेर हिँड्यो। एक हप्ता जति त्यो राक्षस त्यसै गाउँबाट अलप भयो। मान्छेको बस्तीमा बसेर काल नआएको मान्छेलाई जथाभावी खाएर नियम कानुन मिचेको भनेर भगवानले राक्षसलाई बेसरी हप्काउनु भएछ। त्यसैले त ऊ न्याउरो मुख लाएर गाउँतिर फर्कियो। राक्षसलाई देखेपछि कालजीतले भन्यो, ए मामा, मेरो परम आयु कति वर्षको छ रे? राक्षसले उत्तर दिए, हेर भान्जा, तिम्रो आयु त 79 वर्षको छ रे। त्यस समयसम्म तिमीलाई कसैले केही पनि गर्न सक्दैन अरे। राक्षसको कुरा सुनिसकेपछि कालजीतले भन्यो, हैन के मामा, मेरो आयु किन 79 वर्ष राखेको होला? कि 80 वर्ष बनाइदिएको भए हुन्थ्यो, कि त 78 वर्ष बनाइदिएको भए हुन्थ्यो। ए मामा, तपाई गएर भगवानसँग मेरो आयु कि एक वर्ष बढी कि एक वर्ष घटी बनाइदिनु भन्नु न। राक्षसले भान्जाको कुरा हार्न नसकेर भोलिपल्ट नै भगवान सामु गयो र कालजीतको आयु कि एक वर्ष घटाइदिनु पर्यो कि एक वर्ष बढाइदिनु पर्यो भनेर अनुनय गर्यो। तब भगवानले भन्नुभएछ, हेर काल, यो आयु भावीले जुन दिन जति लेख्यो नि लेख्यो लेख्यो, त्यसलाई घटाउन पनि सकिँदैन, बढाउन पनि सकिँदैन।
त्यसैले कालजीतलाई यही कुरा सुनाइदेऊ। फर्किएपछि राक्षसले पनि कालजीतको आयुका बारेमा भगवानले भनेका सबै कुरा बताइदिए। तब कालजीतले मनमनै सोचे, मेरो आयु 79 वर्षको छ र भगवानले पनि एक वर्ष तल माथि गर्न नसक्ने रहेछ। त्यसो हो भने त यो राक्षसले मलाई पनि केही गर्न सक्दैन। यही कुरा सोचेर भोलिपल्ट बिहानै सबेरै उठेर कालजीतले बाहिरबाट धेरै दाउराहरू आँगनमा जम्मा पार्यो र आगो फुक्न थाल्यो। त्यसपछि फलामका आँसी, बाउँसो, बन्चरो, ओदान त्यही आगोमा ततायो। अनि जब ती हतियारहरू रातो भयो तब सनासाले समातेर राक्षसलाई टाढैबाट हान्न थाल्यो। राक्षसले भने टाढैबाट त्यसो नगर्न आग्रह गर्यो। तर कालजीतले तँलाई नमारेसम्म त म र मेरो गाउँलेको रक्षा हुँदैन भन्दै हतियार बर्साइरहेछ। तातो फलामको डाहाले गर्दा राक्षस त्यहीँ ढल्यो। कालजीतले फलामको तातो तातो डल्लाले राक्षसलाई अझ हान्दै गयो। केही बेरपछि राक्षस पुक्लुक्क त्यहीँ मर्यो। यसरी राक्षसलाई मारेपछि कालजीतले गाउँलेलाई बोलायो र सबै मिलेर राक्षसको सद्गत पनि गरे। कालजीतले राक्षसलाई मारेको हुनाले गाउँलेहरूले प्रशंसा गरेर उनलाई आफ्नो गाउँको प्रमुख चुनेछन्। त्यसपछि कालजीत आफ्नो मावालीमा गएर आमालाई लिएर आए। ऊ आफ्नो घर खेतीबाली सम्हाली बस्न थाल्यो। काललाई पनि जितेर गाउँमा सुख शान्ति दिएको हुनाले गाउँलेहरूले कालजीतलाई सम्मानपूर्वक राख्न थाले। सानो व्यक्तिको बुद्धि र पुरुषार्थले पनि सधैँको लागि गाउँमा शान्ति ल्याउन सफल भयो। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला भन्ने बेलामा तात्तातै मुखमा खरखर आइजाला। यसरी नै यो लोककथा यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गर्न नबिर्सिनुहोला।